सर नमस्कार,
नमस्कार, ठिक छ हजुरलाई?
आराम हुनुहुन्छ? मलाई पनि ठिक छ। अनि यो अहिले नेपाल सरकारले जुन न्यूनतम समर्थन मूल्यमा विगत 2 वर्षदेखि हामीले मधुबन नगरपालिकामा पनि तोकेको मूल्यलाई कार्यान्वयन गराउनका लागि नगरपालिका र सहकारी धान खरिद गर्ने सहकारीसँग चाहिँ हामीले एउटा सम्झौता गरेर सो अनुसार चाहिँ काम अगाडि बढायौँ। अब यहाँहरूले धान खरिद्नु पनि भयो। धान खरिदिरहँदाखेरि चाहिँ के कस्ता चाहिँ अप्ठ्याराहरू, बाधाहरू, अडचनहरू चाहिँ आइरहेका छन् र साथसाथै नेपाल सरकारले मूल्य तोकिदिने र साथसाथै किसानहरूको धान सहकारीले खरिद गरिसकेपछि व्यवस्था गर्ने जुन खालको चाहिँ एउटा देखिएको छ मार्केटमा अहिले चाहिँ बाहिरको धान चाहिँ आइरहेको, सो सन्दर्भमा सरको राय अथवा नेपाल सरकारलाई सुझाव अथवा आगामी दिनमा चाहिँ के के कुराहरू चाहिँ भइदियो भने यो कुरा भयो भने चाहिँ हामीले चाहिँ सहज रूपमा काम गर्न सक्छौँ, नत्र सक्दैनौँ भन्ने कुराहरू चाहिँ राखिदिनु भयो भने कमसेकम यो भिडियोले चाहिँ नीति निर्माण तहमा म पनि केही सन्देशहरू दिन सक्छ कि भन्ने उद्देश्यले चाहिँ यहाँलाई प्रश्न राखेँ सर।
धन्यवाद। हाम्रो मधुबन नगरपालिका कृषि शाखाको प्रमुख सर पनि हुनुहुन्छ र सहयात्रामा पनि छौँ। अब जहाँसम्म कृषि क्षेत्रको समग्र विकास र सुधार आजको आवश्यकता हो र कृषि क्षेत्रमा नै रोजगारी सिर्जना गर्ने राज्यको नीति र हाम्रो अवसर पनि त्यो हो जस्तो लाग्छ। त्यसका लागि कृषि क्षेत्रमा गर्ने श्रमको उचित मूल्य हुनुपर्छ र त्यो मूल्यले उसको परिवारको जीविकोपार्जनको लागि केही गर्न सक्ने ऊ हुनुपर्छ भन्ने कुराहरू भयो भने मात्रै ऊ चाहिँ कृषि क्षेत्रमा त्यो एउटा नागरिक, एउटा सदस्य युवा चाहिँ लाग्छ। त्यो कुरा गर्न सकियोस् भन्नको लागि हाम्रो पनि अनुरोध भयो। मधुबन स्थानीय सरकारले पनि र सरकारको समर्थन मूल्यमा सपोर्ट गर्ने नीतिमा केही न केही सपोर्ट गर्ने भन्ने किसिमको नीति लियो। त्यसको लागि सर्वप्रथम हजुर लगायत पालिकालाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। र सरकारले जुन धानको समर्थन मूल्य तय भयो र त्यो तय भइसकेपछि हामीले स्थानीय सरकार, हामी संस्था ताराताल साना किसान कृषि सहकारी संस्था लगायत अन्य तिनवटा सहकारी गरी चारवटा सहकारी मिलेर हामीले किन्यौँ र सबैभन्दा बढी चाहिँ हामीले नै किन्यौँ। र अब अहिले आएर थोरै तलमाथिको कुरा, दर रेटका कुरा समय बजार परिस्थितिले हुन्छ, तर कुरा के आयो भने प्रत्येक किसानले कम्तीमा पनि 600 देखि 700 रुपियाँको मूल्य त्यतिखेरको भ्याकुम थियो, त्यसलाई चाहिँ हामीले परिपूर्ति गर्ने गरी समर्थन मूल्यमा खरिद भयो। र खरिद भइसकेपछि अहिले बिक्री गर्ने कुराका सन्दर्भमा पहिलो कुरा धान बिकेकै छैन। यो क्षेत्र अलिकति ड्राई एरिया हो, राजाचार अथवा मोटा चामल धानहरू यहाँ उत्पादन हुन्छ र त्यो धानको अहिले बजार बिक्री गर्ने बजार पाइरहेको छैन। र अर्कोतर्फ सरकारले चाहिँ ठुलो बहादुरी गरे जस्तै मिडियाहरूमा 32 अरबको चाहिँ धान र चामल आयात गर्यो भनेर न्युजहरू हामीले पढ्न पर्ने, नेपालीका श्रम लागेका पसिना लागेका धान चामलको बजार नहुने र बाहिरबाट विदेशबाट धान र चामल आयातका लागि सरकारले प्रोत्साहन गर्ने जुन किसिमको नीति हो, यो चाहिँ तत्काल खारेज गरेर राज्यमा उत्पादन भएको चिज सके निर्यात गर्न सकौँ, नसके पनि राज्यमै खपत गर्ने नीति हामीले लिन सरकारले लिन अहिलेको आवश्यकता हो। र जहिले पनि यो सरकार, नेपालको सरकार बिचौलियाले चलाउने, व्यापारीले चलाउने हो भने यो अहिलेको अवस्था हो, भोलिका दिनको अवस्था पनि यो आउँछ र यसको अन्त्यका लागि पनि म जोरदार सरकारसँग अनुरोध गर्न चाहन्छु र किसानको तर्फबाट, सहकारी अभियानको तर्फबाट जोरदार माग गर्न पनि चाहन्छु। र आज आएर अब भोलिको वर्षमा हामीले गर्ने नगर्ने अब हामी विचाराधीन अवस्थामा छौँ कि राज्यले यो नीति सुधार गर्नु पर्यो, नभएदेखि हामीले यसलाई चाहिँ आखिरीमा जुन गालोमा हाने पनि उही एउटै व्यक्तिको गालो भने जस्तै यो क्षेत्रबाट लागेको नोक्सानी पनि त सेयर धनी सदस्यकै लागि क्षति हुने हो नि। अब हामीले त्यसो भएको कारणले ठुलो क्षति बिहोरेर हामीले यो कार्यक्रमलाई अगाडि बढाइरहन सक्ने अवस्था छैन र स्थानीय सरकार र हामी बसेर पनि थप केही कार्यक्रमहरूको बारेमा पनि सरसल्लाह गरौँला र केन्द्रीय सरकार र राज्यलाई हामीले जोरदार के छ उत्पादन, राज्यमा उत्पादन भएको वस्तु सके निर्यात गर, नसके चाहिँ देशमै खपत गर्ने वातावरण सिर्जना गर, भन्सार छुट गराएर, कर छुट गराएर नेपालमा उत्पादित वस्तुभन्दा विदेशमा उत्पादन भएको वस्तु चाहिँ सस्तोमा चाहिँ बनाइदिएर अनि यहाँको चिज अब किसान अब पलायन हुने अवस्था भएन। अब किसानहरूले अब कसरी खेतीमा आत्मनिर्भर हुन सक्ने, देश कृषिमा आत्मनिर्भर कसरी हुन सक्छ, यति नै हो मेरो कुरा। हस्, धन्यवाद।
हस्, धन्यवाद सर।